यो वीरगञ्ज 16, यो ठ्याक्कै भानु चोकको कर्नरकै होटल हो, बस पार्कको साह प्याराडाइज भन्ने होटल। र यो होटलमा चाहिँ 19 गते, आज 21 गते भयो, 2 दिन अगाडि इन्डियन व्यक्तिहरू जो सागर आचार्य र सजल आचार्य भन्ने दुईजना, उहाँहरूले आफूलाई बाउ छोरा बताउनु भएको छ। उहाँहरू चाहिँ 19 गतेको दिउँसोको 4:15 बजे आएर चाहिँ इन्ट्री गरेर होटलमा बसेको देखिन्छ। उहाँहरूको त्यो इन्ट्री बुकमा हेर्दाखेरि चाहिँ उपचार गर्न आएको भनेर, मेडिकल ट्रिटमेन्टको लागि भन्ने त्यहाँ चाहिँ ती कुराहरू लेखिएको देखिन्छ। र उहाँहरू आज बिहानबाट नै चाहिँ उहाँहरू खाना खान बिहानको अवस्थामा आएर दिउँसो बेलुकीसम्म पनि नआएपछि होटलको मान्छेहरूले चाहिँ शङ्का गरेर के हो भन्दाखेरि ढोका पनि भित्रबाट लक भएको अवस्था देखेपछि यता जुन 111 नम्बर रुम चाहिँ उहाँहरूले बुक गर्नुभएको र बसिरहनु भएको छ, त्यो रुमको साइडमा चाहिँ एउटा स्टाफहरू सुत्ने रुमको साइडमा एउटा सानो भेन्टिलेसन जस्तो, त्यहाँ चाहिँ होटलको चाहिँ विजय सुनुवार भन्ने एकजना भाइले चाहिँ टुल राखेर माथि गएर हेर्दाखेरि चाहिँ झुन्डेको जस्तो देखेपछि लगभग 7:30 बजे हाम्रो बस पार्कको प्रहरीलाई खबर भएको छ। र त्यसपछि हामीले बस पार्कको तत्कालै सही आउनुभयो। त्यसपछि त्रिपुर साथ म आफै पनि आएको छु र हेरेको छु। र इन्डियन व्यक्ति भनेको र अब झुन्डिएको जस्तो अवस्थामा देखिएको हुँदा एकैले हामीले इन्डियन एम्बेसीलाई पनि त्यहाँको चाहिँ कर्मचारीहरूलाई पनि जानकारी गराएका छौँ।
शेखर दा हुनबाट पत्रकार।
त्यसपछि चाहिँ इन्डियन एम्बेसीले पनि म माथिल्लो जानकारी गराएको। सायद इन्डियन व्यक्ति भएको हुँदा एम्बेसीकै प्रतिनिधिको रोहबरमा हामीले चाहिँ घटनास्थलमा मुचुल्का गर्न पाए चाहिँ हामीलाई पनि सजिलो हुने र वास्तविकता भोलि उहाँको परिवारहरूलाई पनि इन्डियन एम्बेसी इन्डियन भएकोले आफ्नो दूतावास मार्फत उहाँहरूलाई पनि क्लियर हुने भएको हुँदा हामीले छिटो चाहेका हौँ। र भोलि बिहानसम्म पनि इन्डियन एम्बेसीहरू आउनु भएन भने हामी आफ्नो कानुनी रित पुर्याएर जान सक्ने। र अहिले पनि आउनुभएको थियो, रातिको समयमा मुचुल्का गर्दा शीतल अब अहिले सुरक्षित छ, भित्रबाट चुक्कु लागेको अवस्थामा छ। त्यो भनेपछि अब बाहिरबाट कोही मान्छे इन्ट्री गर्ने अथवा बाहिरी व्यक्तिहरूले के गरेको हुनसक्छ भन्ने शङ्का एकदमै कम हुन्छ। अब भोलि यसको डिटेलमा ढोका फुटाएर हेरेपछि थाहा होला। र अहिले बेलुकै पनि इन्डियन एम्बेसीबाट केही जानकारी आयो भने हामी त्यो अनुसार अगाडि बढ्न सक्छौँ। धन्यवाद।